सम्पूर्णमा नमस्ते, म सबुत पाठक र मेरो साथमा हुनुहुन्छ रामचन्द्र शर्मा पौडेल अङ्कल, आयुष पौडेल, रूपेश कँडेल अनि त्यसपछि विनम्र बानिया।
नारायणी खतरा हो।
आज चाहिँ हामी नारायणी किनारमा छौँ र यो नारायणी किनार हो चितवनको एकदम घुम्नै पर्ने ठाउँ, एकदम अब रातिको लागि चाहिँ एकदम रमणीय ठाउँ यस नारायणी किनार, सबैको जमघट हुने ठाउँ रहेको छ। र यो हाम्रो आजको यस भिडियो चाहिँ होलीपात सम्बन्धी हुनेछ र यो हामी निकै नै हिन्दू धर्मप्रति आस्था राख्ने भएकोले हामी यस्तै विभिन्न ठाउँहरू घुमिरहेका हुन्छौँ र हामी नारायणी किनारको यस भ्लगमा छौँ।
नरेश भाइ के भन्नु छ? नरेश के भन्नु छ?
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू होलीपात गरिरहेका छन्। यो तातोपानी भ्लग हो र हामीले नारायणी किनार सँगसँगै तातोपानी भ्लगको पनि भिडियो ल्याएका छौँ। यो चाहिँ बागलुङको तातोपानी रहेको छ। मुक्तिनाथ जाने बाटोको गलेश्वर मन्दिरभन्दा केही टाढा बेनीबाट गलेश्वर मन्दिर हुँदै हामी चाहिँ अहिले तातोपानी क्षेत्रमा आएका छौँ। हाम्रो भिडियो हेरिदिनु होला अन्तिमसम्म। यो रमणीय दृश्यहरू देखाइरहेका छौँ क्यामेरामा कैद गरेर हामीले हेर्न सक्नुहुनेछ। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा पनि हजुरहरूलाई हाम्रो भिडियो आएको थाहा पाउनको लागि, छिटोभन्दा छिटो थाहा पाउनको लागि हाम्रो भिडियोको सब्सक्राइब गरेर सब्सक्राइब बटन माथिको बेल आइकनलाई पनि थिचिदिनु होला, त्यही भन्न चाहन्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, यो तातोपानी क्षेत्र हो। यहाँ नुहाएपछि चाहिँ विभिन्न छाला सम्बन्धी रोगहरूको अन्त्य हुने गर्दछ र विभिन्न रोग लागेका मानिसहरू, छालाको रोग लागेका मान्छेहरू चाहिँ यहाँ स्नान गरेपछि चाहिँ आफूलाई मोक्ष प्राप्त भएको अवगत गर्दछन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो निकै नै शान्त सुन्दर ठाउँ रहेको छ। हामी चाहिँ गाडीमा आएका थियौँ। यस भिडियोहरू हामीले देखाइरहेका छौँ हजुरहरूलाई। यो तातोपानी किनारको यो रात्रिकालीन स्नानको भिडियोहरू ल्याएर हामी तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। अन्तिमसम्म हेरिदिनु होला। धेरै दिनको अन्तरालपछि यस भिडियो हामीले ल्याएका हौँ। निकै नै राम्रो, एकदम सुन्दर अनि रमणीय वातावरणमा रहेको यस तातोपानी क्षेत्र एकदम महत्त्वपूर्ण छ। सलल्ल बगिरहेको कालीगण्डकीको तीरमा स्नान गरिरहेको दृश्य हामीले हेर्न सक्छौँ। कालीगण्डकी एकदमै महत्त्वपूर्ण आस्था बोकेर रहेको ठाउँ हो। हजुरहरूलाई हामी अन्तिमसम्म पनि मनोरञ्जन गराउनको लागि हामीले विभिन्न ठाउँहरूमा घुम्ने गरिरहेका छौँ। यो धर्मप्रति आस्था राख्ने च्यानल भएकोले यहाँ विभिन्न ठाउँ, विभिन्न भक्तजनहरूको भिडियोहरू हामीले यहाँ अपलोड गरिरहेका छौँ। हामी शिवभक्ति, गणेश, शिव, हनुमान, अब हुन्छ नि शिव, विष्णु, सबै हिन्दुत्वमा पर्ने सबै भगवानहरू लगायत अब बौद्धिस्ट बुद्ध धर्म अवलम्बीहरूको पनि ठाउँहरू घुमिरहेका छौँ। अघिल्लो भिडियोहरूमा हाम्रो पोखरा भ्लग अनि त्यसपछि लुम्बिनी भ्लग पनि आएको थियो, हेर्न सक्नुहुन्छ हजुरहरूले गएर। लुम्बिनीमा हामीले निकै रमाइलो गरेर आएका छौँ, गएका थियौँ। अब बौद्धिस्टहरूको एकदम महान तीर्थस्थल, बुद्धको जन्मस्थल लुम्बिनीमा पनि हामीले खिच्यौँ र तिलौराकोटको भिडियो पनि अघिल्लो एपिसोडहरूमा आइसकेको छ, हामीले हालेका थियौँ, हेर्न सक्नुहुन्छ त हजुरहरूले। निकै नै सुन्दर दृश्यहरू हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। संसार हेर्ने आँखालाई छेक्यो जालैले, लान्न लान्न भन्दा भन्दै लान्छ कालले। संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालले। हामी देख्न सकिन्छ यो रात्रिकालीन अवस्थामा अहिले पानी परिरहेको बेलामा पनि यहाँ भक्तजनहरू एकदम धर्म कमाउनको लागि यहाँ नुहाइरहनु भएको छ। यहाँ देख्न सकिन्छ हामीले विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू यहाँ स्नान गरिरहनु भएको छ। विभिन्न धार्मिक आस्था बोकेर आउनुभएका र विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरू एकदम सुरक्षित साथ खेल्न हाम्रो आग्रह पनि छ। डुब्नुहोस्, स्नान गर्नुहोस्, नुहाउनुहोस्, तर एकदम सेफ भएर सबै काम गर्दा राम्रो हुनेछ। यसरी नै हामी अनेक अनेक भिडियोहरू यस च्यानल मार्फत हाल्नेछौँ। राम्रा राम्रा एकदम धर्म संस्कृति बोकेका विभिन्न मठ मन्दिरहरूमा हामी घुम्नेछौँ। देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ जय जजलको, आउँछ जय जजलको। देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ जय झझल्को, आउँछ जय झझल्को। संसारी माया विचित्र जीवन हो, जन सत्य मार्गमा। संसारी माया विचित्र फुलेर सुबास छर्दछ, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। कस्तो मान्छेको चोला यो, खै कुन्नी कस्तो अजुन यो, कुन दिन थाहा छैन, मरेर जन्मिने हो कि होइन। राम हरे कृष्ण हरे कृष्ण हरे हरे, हरे राम हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे कृष्ण। यस्तै यस्तै भिडियोहरू यस च्यानल मार्फत प्रसारण हुनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो भिडियोहरू। र यहाँ सामूहिक भेला भइरहेको छ र यहाँ आफ्ना आफन्तहरूसँग रमाइरहेका छन् मान्छेहरू, श्रद्धालु भक्तजनहरू यस साली नदी किनारमा रमाइरहेका छन्। र यो तातोपानी बेनी बागलुङबाट हामी आइरहेका छौँ र हामी चितवनबाट आएका थियौँ। चितवनबाट हामी 7 जना ग्रुपहरू यस तातोपानी एरिया हेर्न आएका थियौँ। र यहाँ देख्न सकिन्छ भैयाहरू भारतको इन्डियाको बिहारबाट आउनुभएको छ। बिहारीहरू यहाँ आएका छन् यस मेलामा र नाचिरहेका छन्, इन्जोय गरिरहेका छन्, आफ्नो भिडियोहरू खिचिरहेका छन्। कसैले कसैले जल लिनका लागि गरिरहेका छन्। आफ्नो यस्तो सबै अब एकदम विभिन्न धर्म मान्ने व्यक्तिहरू यस च्यानलमा सहभागिता हुन चाहनुहुन्छ भने हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हिन्दू धर्मप्रति आस्था राख्नुहुन्छ भने हाम्रो भिडियोहरू अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र यसको मध्ये राइडर च्यानललाई सधैँ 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 चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। हामी यस च्यानलमा हामी गरिरहेका छौँ। हामीले देख्न सकिन्छ श्रद्धालु भक्तजनहरू धुप दीप बत्ती लिएर गरिरहेका छन् र हाम्रो भिडियोको अन्तिम अन्तिम हुन लागिरहेको छ। र हाम्रो भिडियोहरू मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा हजुरहरूलाई यस्तै रमाइलो किसिमको भिडियोहरू यस च्यानल मार्फत ल्याउने नै छौँ। यतिन्जेलको लागि हेरिदिनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद। र हाम्रो भिडियोमा रहेको त्यो बेल आइकनको घन्टीलाई बजाइदिनु होला, ताकि हजुरहरूलाई आगामी दिनहरूमा हाम्रो भिडियोहरू आएको छिटोभन्दा छिटो अवगत रहनेछ। र अर्को भ्लग हामी यसै धार्मिक आस्था बोकेको भिडियोहरू लिएर आउनेछौँ। र हाम्रो यस च्यानलमा हाम्रो हिन्दू धर्मलाई ग्रो अप गर्नको लागि ल्याउनेछौँ। यो हाम्रो एउटा मूल नारा हो। धर्म बचाउने, हाम्रो धार्मिक सहिष्णुतालाई बचाउने हाम्रो एउटा मूल नारा हो। जय माधव नारायण, जय माधव नारायण।